हामीले यो जुन चाहिँ यो पत्ता खुम्चिन्छ नि हाम्रो, यो पत्ता खुम्चिने चाहिँ हामीले चाहिँ अर्ग्यानिक हामीले गाईको दुधहरू युज गर्ने गर्छौँ हामीले।
हजुर हजुर। ए, गाईको दुध कसरी प्रयोग गर्नुहुन्छ त्यसलाई?
हजुर, गाईको दुधहरू हामीले 1 लिटर दुधमा हामीले 8 लिटर पानी हालेर हामी युज गर्छौँ। हामीले यो जस्तै यो पातहरू खुम्च्यो भने हामी दुधको प्रयोग गर्छौँ क्या यो।
विदेश चाहिँ कता बस्नुभयो?
म मलेसिया बसेँ 3 साल।
3 वर्ष मलेसिया बस्नुभयो।
हजुर, मलेसिया बस्यो, काम गरियो। त्यहाँको काम गराइ हेर्दा र त्यहाँको खटाइ, अहोरात्र खटाइ हेर्दाखेरि चाहिँ नेपालमा नै 2-3 घन्टा काम गऱ्यो भने चाहिँ मजाले यसरी कृषि क्षेत्रमा ध्यान दियो भने त्यहाँको भन्दा आम्दानी चाहिँ धेरै राम्रो हुन्छ। हप्तामा भनेको 18-20 गाडी चाहिँ गइरहेछ अहिले।
अहिले पनि एक गाडीमा कति किलो जान्छ?
एक गाडीमा कति भन्दा भने 25 क्विन्टल जाँदो रहेछ। हाम्रो भनेको जम्मा जम्मै 100 रोपनीदेखि उपर छ।
100 पनि भन्दा माथि खेती गर्नुभएको छ।
हजुर
टमाटरले बजार पायो? नमस्ते, आज म इलाम जिल्लाको माइजोगमाइ गाउँपालिकामा छु। तपाईँले देख्नुभयो नि मेरो पछाडि यो साँच्चै गजब गजबको खोर्सानी छ है। म तपाईँलाई एउटा टिपेरै देखाउँछु यहाँ। अब यो चाहिँ तपाईँको अकबरे खोर्सानी कत्रो कत्रो छ हेर्नुहोस् न। यो अकबरे खोर्सानी साथै करिब 100 रोपनी जमिनमा खेती गर्नुहुने आज मसँग एकजना कृषक हुनुहुन्छ है। इलामको अकबरे त्यसै पनि चर्चित, तीमाथि यो 1 नम्बर अकबरे र फलाइ हेर्नुहोला। थोरै मेरो क्यामेरा थोरै अगाडि ल्याइदिनुहोस् त। यहाँ चाहिँ यो फलाइ पनि हेर्नुहोला, म यहाँ बसेर देखाउँ। यो फलाइ साथै यो तलतिरपट्टि पनि देखाइदिनु होला। यो एकदम मजाले फलेको अकबरे, यो खेती कसरी सम्भव भयो त, कहिलेबाट गर्नुभयो भन्ने कुरा चाहिँ र यसमा नाफा घाटा के छन् भन्ने सम्पूर्ण कुराहरू आज म चाहिँ एकजना कृषकसँग बुझ्न भनेर इलाम जिल्लाको माइजोगमाईमा छु। आउनुहोस् है त, उहाँसँगै सबै कुरा बुझौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर, नमस्ते।
आरामै हुनुहुन्छ है?
एकदम आरामै भन्नुपर्छ अहिले।
के छ खबर खाबर?
हाम्रो चाहिँ अब खेती किसान गर्ने मान्छे, किसानको अब हालखबर त ठिकै छ है। हाम्रो चाहिँ आफ्नै बारीतिर काम कुरोमै होइन व्यस्त हुनुहुन्छ, खेती किसानमै व्यस्त हुनुपर्छ हामी।
खेती किसानीमै, खेती किसानीमै। तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ निश्चल राई हो।
हजुर,
यो इलामको माइजोगमाइ वार्ड नम्बर 4 निवासी, कृषिमा आधारित भएर यहाँको किसानै भन्नुपर्छ मलाई चाहिँ।
अहिले प्रपर किसान तपाईँ।
हजुर, एकदम एकदम।
कति वर्षको हुनुभयो?
म अहिले 33 वर्ष भएँ।
33 वर्षको युवा विदेशतिरको चक्कर छोडेर अहिले खेतीपातीमै हुनुहुन्छ।
हजुर, एकदम। विदेश एकपल्ट गइयो, विदेश जाँदा पनि अब विदेशमा पनि अब दुःख नै पाइयो भनौँ न एक किसिमले।
हजुर।
त अनि यहाँ आएर चाहिँ यही कृषि पेसालाई नै आधार मानेर चाहिँ हामीले कृषि क्षेत्रमा आबद्ध भएको हौँ हामी।
अहिले हामी ठ्याक्कै तपाईँको अकबरे खोर्सानी छेउमा छौँ होइन?
हजुर हजुर हजुर।
तपाईँहरूको बारीमा ठ्याक्कै के के छ अहिले?
हाम्रो बारेमा भन्नुपर्दा भनेको अहिले भनेको अकबरे भइहाल्यो, टमाटर, बिँ, क्याप्सिकम, भेडे खोर्सानी लगायत हाम्रा 6-7 किसिमका खेती बालीहरू हामीले अहिले उत्पादन गरिरहेको छौँ हामीले।
हजुर हजुर। ए, यो ठ्याक्कै हामी तपाईँको अकबरेकै बोटोमा छौँ होइन?
हजुर हजुर हजुर।
अकबरे खेती चाहिँ अहिले कति प्लट कति रोपनी छ तपाईँहरूसँग?
हामीले अहिले अकबरे भनेको लगभग हाम्रो 25 रोपनी जति छ र यो चाहिँ हाम्रो अहिलेको भनेको यो एउटा प्लट छ र अरू यस्तै प्लट भनेको हामीसित 3 देखि 4वटा प्लटहरू छन् हामीसित अहिले।
हजुर। अहिले चारवटा प्लट छ है।
हजुर हजुर
यो अकबरे खोर्सानी अब लटरम्म फलिरहेको छ होइन?
हजुर हजुर
यतातिर यो सबै झ्याङमा हेर्ने भने अब कति फलेको छ फलेको छ।
हजुर हजुर हजुर।
यो साह्रै छिटो फल्यो, सिजन हो त यसको?
यो हामीले चाहिँ कसरी रोप्छौँ भने हामीले चाहिँ यसलाई चाहिँ हामी रोप्दाखेरि हामीले माघ पहिलो हप्तातिर रोप्छौँ हामीले।
हजुर हजुर।
योभन्दा अगुवाहरू पनि छ हामीसित, अरू अरू प्लटमा छ। हामीले योभन्दा अगुवा पनि छ।
ए, योभन्दा अगुवा पनि छ है?
तपाईँको यो पहिलो लटमा चाहिँ हाम्रो निकै अगाडिदेखि कहिले भने जेठ 15बाट नै हामीले टिप्न सुरु गरेको।
हजुर हजुर
यो चाहिँ अझै अलिकति पछाडि भयो, यो चाहिँ हाम्रो थोरै पछाडि भयो, किनभने जेठ पहिलो हप्तातिर टिप्ने हामीले टिप्दा चाहिँ कति थियो भने यसको भाउ चाहिँ तपाईँको म्याक्सिमम् पनि 600, 700, 800सम्मले बेचेको हामीले यही सिजनको।
हजुर। यही सिजनको?
हामीले कसरी भने हामीले स्टेप बाई स्टेप रोप्छौँ नि त हामीले सबै, त्यो भएको कारणले गर्दा चाहिँ अनि खेती गर्दा चाहिँ हामी त्यसरी नै गरिरहेछौँ पहिल्यैबाट हामीले।
ए हजुर हजुर। ए ए हजुर
किनभने एकै सिजन लागेको खेतीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यसले मूल्य नपाउने के।
हजुर
यो स्टेप बाई स्टेप रोप्दा चाहिँ हाम्रो पछिसम्म नै यसको मूल्य चाहिँ अगुवा रोप्दा चाहिँ अलिक ज्यादा नै हुन्छ। अब यो पछि रोपेको चाहिँ जे होस् अहिले भनेको चाहिँ तपाईँको 300 350 त्यस्तै मात्र छ अहिले चाहिँ, आजभोलि चाहिँ त्यस्तो छ।
हजुर। आजभोलि चाहिँ जस्तो निश्चलजी, यो अब यसरी अकबरे रोप्नु भएको छ है, यो कुन जातको अकबरे हो तपाईँसँग भएको अहिले?
हजुर हजुर। यो भनेको चाहिँ हाम्रो अर्ग्यानिक आफ्नै गाउँघरको आफ्नै करेसरीको विशुद्ध अकबरे खुर्सानी हो, आफैले उत्पादन गरेको।
हजुर।
यो कहीँबाट पनि ल्याएको होइन,
ए यो बिउ कहीँबाट आयो त होइन?
कहीँबाट पनि आएको होइन यो।
ए जस्तो अलिकति अब हामी नि ठिक छ, यसको विषयमा यसको परिचय पनि गराउँदै जाउँला होइन।
हजुर हजुर।
अब के छ भने हामीले त चाहिँ प्राय प्राय अब कृषिसँग सम्बन्धित खेती प्रविधिसँग पनि सम्बन्धित भिडियोहरू निर्माण गरिरहेको हुन्छौँ होइन।
हो एकदम एकदम। हजुर हजुर।
त्यो हुँदाखेरि आज यसको बारेमा नि तपाईँले मलाई चाहिँ एकदम व्याख्यात्मक रूपमा व्याख्या गरेर चाहिँ यो हामी कसरी रोप्न सक्छौँ, कस्तो माटो छनौट गर्ने, कुन कुन वातावरणमा हुनसक्छ भन्ने कुराहरू पनि तपाईँले मजाले मलाई यसको चाहिँ व्याख्या गरिदिनु न।
हजुर हजुर। हजुर हजुर। यो हाम्रो अकबरे खुर्सानी हामीले रोप्दा चाहिँ यो हामीले सुरुमा यसलाई चाहिँ जोतेर खनजोत गरेर हामी माटो बनाइन्छ।
हजुर हजुर
माटो बनाएर हामीले चाहिँ कसरी रोपिन्छ भने यसलाई चाहिँ अब हामीसित अहिले खासै यो माटो चेक जाँच गरेको त छैन छन त, हाम्रो गर्नु चाहिँ गरेको, तर पनि कुन खेती कतिखेर र कुन समयमा लाउने भनेर हामीले चाहिँ पहिल्यैबाट कस्तो किसिमले निर्धारण गर्छौँ भने हामीले चाहिँ यसलाई माटो बनाउने, मलजल फिट्ने तपाईँको, अनि त्यसपछि यो अब खुल्ला माटोमा रोप्ने कि यसरी मर्चिङ गरेर रोप्ने हो होइन।
हजुर हजुर।
अनि यसलाई चाहिँ कसरी कुन तरिकाले कतिखेर कुन सिजनमा रोप्ने, हामीले एक खालको माटो बनाइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ यो मलहरू फिट्ने, अनि त्यसपछि यसलाई चाहिँ हामीले सुन्नु न।
त्यसलाई तपाईँलाई अलिकति रोकेँ ल है मैले।
हजुर
यो जस्तो माटो तपाईँले एकदम बुरबुर बनाउनु भयो यहाँ होइन, यो म हाइटको नि कुरा गर्दैछु ल, लगभग समुद्री सतहबाट यो हाइट कति होला?
हो, बुरबुर बनाउँछौँ हामी, फुरुरु बनाउँछौँ। हजुर हजुर। हाम्रो यो हाइट भनेको कति भने 1800 जस्तो होला, 1800। यही एक्ज्याक्ट यति छ भनेर चाहिँ मलाई पनि त्यो ठ्याक्कै भएन होइन मेरो।
तर पनि गर्मी ठाउँ त हो नि है।
हजुर, एकदम गर्मी ठाउँै हो यो, किनभने यो खुर्सानी लाउने ठाउँमा चाहिँ हामीलाई चाहिँ कुनै सेपिलो ठाउँमा चाहिँ लाउनु हुँदैन यसलाई।
हजुर। ए ए ए
हामीलाई चाहिँ पारिलो जग्गा चाहियो, एउटा हावाहरू मजाले लाग्ने ठाउँ, अनि त्यसमा चाहिँ कस्तो पनि हुन्छ भने घमाइलो ठाउँ।
हजुर
यो घमाइलो ठाउँमा चाहिँ फेरि एकदम राम्रो राम्रो पनि बाकुलो पनि फल्छ, धेरै पनि हुन्छ। र यसलाई तपाईँको यो पारिलो जग्गामा चाहिँ यो कुनै सङ्क्रमण पनि हुँदैन क्या यसलाई चाहिँ।
हजुर। ए अहिले यो तपाईँहरूको केही सङ्क्रमित छैन है?
यो यसमा छैन अहिले। अब हजुर,
यो माटो नि, माटो लगभग कस्तो छ यो? बलौटे माटो छ कि अथवा चिम्टा चिम्टा पाराको छ कि?
हाम्रो यो चिम्टा माटो छ, चिम्टा माटो र रात माटे।
चिम्ट्या छ। ए रातो माटो चिम्ट्या।
हजुर, यसमा चाहिँ
त्यो परतिर टमाटर भएको काँलातिर देखिरहेछ नि त हामीले।
हजुर हजुर
ए अनि जस्तो म अब तपाईँलाई एकदम यसको बेसिकमै छिरौँला हामी।
हजुर हुन्छ।
जस्तो तपाईँले माटो तयारी गर्नुभयो, माटो कतिचोटि खनजोत गर्नुहुन्छ यो अकबरी खेतीको लागि?
हजुर हजुर। हामीले भनेको सुरुमा हामी यसलाई खनजोत गरेर टक्कै यो कस्तो गर्छौँ भने खनजोत गर्छौँ, अनि यसमा भएको हामीसित यो दुबोहरू हुन्छ इत्यादि, यो नमर्ने अलिकति यो दुबो चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ, यो सिरो दुबो चाहिँ यसलाई हामी जिलाउँछौँ।
हजुर। ए
जिलाएपछि हामीले फुरफुर बनाउँछौँ एक किसिमले, अनि त्यसपछि हामीले मल बोक्छौँ, मल बोकेर फेरि हामी फिट्छौँ।
हजुर। यसमा के के हाल्नुहुन्छ मलहरू?
मल त यो हामी भनेको चाहिँ गाई बस्तुको बाख्रा अर्ग्यानिक,
गाईबस्तुको अर्ग्यानिक पाकेको मल कि काँचो?
अनि कुखुराको हामी हाल्छौँ। हामी त पाकेको मल हाल्छौँ, युज गर्नुपर्छ खोर्सानीलाई चाहिँ। काँचो हाल्यो भने चाहिँ खोर्सानीलाई असर गर्छ, बिरुवाहरू मर्ने हुन्छ।
ए पाकेकै।
पाकेको हाल्यो भने चाहिँ राम्रो हुन्छ।
लगभग लगभग कति महिना पाकेको हुनुपर्छ मल?
यसलाई चाहिँ हामीले कति भने 3-4 महिना त पकाउनै पर्छ।
ए 3-4 महिना।
हामीले यो काँचो मल थियो भने पनि हामी कसो गर्छौँ भने हामी ल्याएर स्टोर गरेर चाहिँ हामीले चाहिँ यो तपाईँको प्लास्टिकहरूले छोपेर गुम्स्याएर त्यसलाई पकाउँछौँ, अनि पकाएपछि मात्र हामी युजमा ल्याउँछौँ क्या यसलाई चाहिँ।
हजुर। ए ए ए ए हजुर।
त्यसो गर्दा चाहिँ खोर्सानीलाई एकदम राम्रो हुँदो रहेछ।
ए त्यो तपाईँको आफ्नो अनुभव।
हजुर, आफ्नो अनुभव भनौँ न,
त्यो रोप्नुभन्दा अगाडि नै हामीले त्यो चाहिँ गरिसक्नु पर्यो।
त्यो चाहिँ गर्नु पर्यो।
अनि जस्तो यो अहिले रोप्नु भएको छ नि, रोप्दा तपाईँले यो खोर्सानी रोप्नलाई बिरुवा उमार्ने क्रम चाहिँ तपाईँले कहिले उमार्नुभयो, कहिले राख्नुभयो दल चाहिँ?
हजुर हजुर। हामीले अब यो बिरुवा राख्दा चाहिँ हामी भदौमै राख्छौँ, भदौमा राख्छौँ।
ए हजुर।
अनि त्यो भदौ अन्तिमतिर जब बेर्नाहरू 2-3 पाते हुन्छ त्यसपछि हामी फेरि नर्सरी गर्छौँ। हामी नर्सरी गर्दा चाहिँ भुइँमा गर्दैनौँ।
ए हजुर।
पटमा तपाईँको नर्सरी गरिसकेपछि चाहिँ यो खोर्सानी चाहिँ जति पनि रोप्छौँ एउटा पनि मर्दैन। त्यो हामीले खुल्ला गरेर चाहिँ उखालेर तानेर उखालेर रोपेको चाहिँ त्यो मर्ने सम्भावना 50% हुन्छ, चान्सेस हुन्छ।
ए त्यो हुँदाखेरि हामीले जुन जमिनमा नर्सरी गर्छौँ त्यसबाट निकालेर त्यो पोलिपट त्यो पटमा हाल्नु पर्यो।
हजुर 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 हजुर।
पटमा कति महिना जति राख्नुहुन्छ?
यो पटमा हामी भनेको धेरै भनेको 1 महिना 1.5 महिना राख्छौँ।
एक महिना। ए एक महिना पटमा राखे पछाडि अनि चाहिँ यहाँ ल्याएर रोप्नुहुन्छ।
हजुर। अनि चाहिँ हामी यहाँ लिएर रोप्छौँ।
ए ए ए ए ए
त्यसो गर्दा चाहिँ बिरुवाहरू जति पनि हामीले सार्छौँ यो हाम्रो बनाएको ठाउँमा एउटा पनि मर्दैन क्या। यसमा चाहिँ 90% चाहिँ जाग्छ।
अहिले 99% चाहिँ यहाँ मजाले जाग्छ।
हजुर, मजाले जाग्छ त्यति नै।
जस्तो अब तपाईँको नि म यहाँ एउटा अचम्म लागेको चाहिँ यो खोर्सानी यसो हेर्दैछु तपाईँको ठुल्ठुलो बयरको दाना जत्रो छ, कहीँ कहीँ अमक जत्रो पनि छ, सानो सानो होइन, एकदम मजाले फलेको छ।
हजुर हजुर हजुर। हो,
अनि जस्तो तपाईँले यहाँ ठ्याक्कै कुन महिना रोपेँ भन्नुभयो?
यो भनेको हामीले माघ 15 तिर रोपेको यो।
माघ 15मा यो ठाउँमा रोप्नुभयो।
हजुर हजुर।
यो दूरी कति छ निश्चलजी अहिले यसको लगभग वल्लो बोट र पल्लो बोटको?
वल्लो बोट पल्लो बोटको भनेको हाम्रो कति भने यो कति भने 1 मिटरमा 1 मिटर जस्तो होला हौ, त्यस्तै 1 मिटर आधा मिटर जस्तो रोप्छौँ।
भनेपछि यो चौडाइ लगभग 3 फुट 4 फुट होला।
हो, एकदम एकदम।
यो एउटा बोट र पल्लो बोटको दूरी 1.5 फिट जति होला।
हजुर, हो, यस्तै छ
यति गर्दाखेरि हुने रहेछ है।
एकदम एकदम। यो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ अब खोर्सानीहरू चाहिँ रोप्छौँ होइन।
हजुर।
खोर्सानीहरू रोप्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको यो कति चाहिँ हामीले रोप्दाखेरि चाहिँ रोपाइमा मिलाउँदैनौँ क्या हामी, यसलाई मलजल मिलाउँदैनौँ।
ए हजुर।
अनि यसलाई कतिखेर के गर्दा भिटामिनहरू चाहिन सक्छ। यसलाई हामीले यो जस्तै यो पातहरू खुम्च्यो भने हामी दुधको प्रयोग गर्छौँ क्या यो।
जस्तो अब तपाईँले माघमा रोपेँ भन्नुभयो है, यो तपाईँले माघमा रोपिसके पछाडि नि यसलाई सिँचाइ कतिको आवश्यकता पर्यो?
हजुर हजुर हजुर। यो हाम्रो सिँचाइ चाहिँ कस्तो हुन्छ भने यो पोली पटमा रोप्दा चाहिँ हामीले पटमा रोप्दा चाहिँ त्यस्तो धेरै सिँचाइ पानीको आवश्यकता पर्दैन।
हजुर।
हामीले यो जुन चाहिँ पोलीपटमा नरोपिकन यो हामीले उखालेर रोप्दा चाहिँ पानी चाहिँ दिनकै हाल्नुपर्छ।
हजुर हजुर।
यो पोलीपटमा रोपिसकेपछि चाहिँ तपाईँको कति भने 2 दिन 3 दिनको फरकमा हाल्दा पनि फरक पर्दैन।
ए ए त्यस्तो हुन्छ है।
हजुर, त्यस्तो हुन्छ, त्यसमा फाइदा छ हामीलाई।
अनि तपाईँले के के गर्नुभयो यसलाई यतिको बनाउन चाहिँ?
हामीले यसलाई यतिको बनाउनु त अब हामीले रोपेपछि यसलाई यो आवश्यकता अनुसार चाहिँ कस्तो हुन्छ भने यो पातहरू खुम्चिने लगायत यो अरू अरू यो तपाईँको यो फल्छन् जुन चाहिँ यो यस्तो सङ्क्रमण भएपछि चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने त्यो यो सङ्क्रमण भएको यो कि कुन कारणले, मलाई लाग्छ यो किराको कारणले जस्तो लाग्छ।
हजुर। हजुर हजुर। हजुर।
अब
यसमा के के भयो अहिले समस्या?
यसमा चाहिँ एक्ज्याक्ट थाहा पनि भएन। अब कुनै सम्बन्धित हामीलाई विज्ञहरूले हेर्दै हुनुहुन्छ भने यसको राय सल्लाह सुझाव पनि दिनुहोला, के कारणले यो भएको होइन।
हजुर। हजुर। यसमा अहिले खास यसको ठ्याक्कै समस्या यता फर्काएर देखाइदिनुहोस् त यसलाई।
यो किरा लागेको जस्तो पनि छ होइन, यो अलिअलि डढेको जस्तो पनि छ।
हजुर।
यो के भएको, यो डढुवा लागेको त होइन, यो किराकैको सङ्क्रमणको कारणले हुनसक्छ।
हजुर।
र अर्को कुरो के छ भने हामीले यो जुन चाहिँ यो पत्ता खुम्चिन्छ नि हाम्रो, यो पत्ता खुम्चिने चाहिँ हामीले चाहिँ अर्ग्यानिक हामीले गाईको दुधहरू युज गर्ने गर्छौँ हामीले।
हजुर हजुर। ए गाईको दुध कसरी प्रयोग गर्नुहुन्छ त्यसलाई?
हजुर, गाईको दुधहरू हामीले 1 लिटर दुधमा हामीले 8 लिटर पानी हालेर हामी युज गर्छौँ।
त्यो गर्दा चाहिँ खास के हुँदो रहेछ, के थाहा पाउनुभयो?
यो त्यो यसले चाहिँ यसले पाउने चाहिँ जस्तै अब यो पातहरू डल्लो कुनै भिटामिन अथवा क्याल्सियम केले उयो विज्ञको सल्लाह लिँदा चाहिँ यो क्याल्सियमहरू भिटामिनहरू यसको अभावको कारणले गर्दा त्यसले गर्दा चाहिँ यो फुकाउँछ, त्यसो डल्लिनु दिँदैन भन्ने खालको मैले चाहिँ थोरै थोरै सल्लाह पाएको हुनाले हामीले पहिल्यैदेखि चाहिँ हामीले यो हाम्रो खेतीमा चाहिँ हो त्यसरी नै हामीले यो दुधको प्रयोग चाहिँ गरिन्छ, हामीले गरिआएको छौँ, पहिल्यैबाट गरिआएको छौँ।
हजुर। ए ए ए हजुर। ए पहिलेबाटै पनि। जस्तो अब यो यसरी यो फल लागिरहेछ नि, अहिले त यो फलिरहेछ।
हजुर हजुर हजुर
जब सुरुमा चिचिला लाग्दाखेरि जस्तो तपाईँको यो सुरुमा अब रोपिसकेपछि जब सुरु भयो नि त्यति बेला चाहिँ सङ्क्रमण केही भयो कि भएन यसमा?
हजुर। हजुर। यसमा यो बिरुवामा देखिएन, किनभने यो हामीले व्यवस्थित गरेर रोपेका छौँ। यो पोलीपटमा र पोलीमा हालिसकेपछि खासै यसलाई त्यस्तो सङ्क्रमण देखिँदैन, किनभने हामीले त्यो नर्सरी गरेर त्यत्तिकै ब्याडबाटै उखालेर लिएर गाड्यौँ भने चाहिँ त्यसमा चाहिँ ओइलिने, त्यो पात झर्ने यो समस्याहरू आउँछ।
ए देखिएन है। हजुर,
तर पोलीपटमा हालिसकेपछि चाहिँ त्यस्तो हुँदैन, सङ्क्रमण हुँदैन, त्यो डाइरेक्ट सर्छ।
त्यसो हुँदैन है। तर साह्रै गजबले फलाएर छ हौ तपाईँहरूको। यो टिपाइ सुरु भयो?
यो अहिलेसम्म 3-4 टिपाइ भइसकिसक्यो।
3-4 टिपाइ
हजुर, 3-4 टिपाइ टिपिसक्यो।
एक लटमा नि समग्रमा तपाईँको अहिले कति ठाउँ टिप्दै हुनुहुन्छ होइन?
हजुर, हामीले अहिले एक लटमा सबै गरी भन्नुपर्दा 8-9 मन भइरहेछ।
एक लटमा कति जति हुँदैछ? 9 मन जति।
हजुर, यो सुरु सुरु टिपाइ हो, बिचमा त धेरै नै हुन्छ तपाईँको।
हजुर। अब यो अहिले पनि जस्तो अब यो फलाई पनि माथि टुप्पा टुप्पासम्म पनि होइन चिचिलाहरू प्रशस्त देखिरहेछ यहाँ।
हजुर हजुर
अब यस्तो बाक्लै अनि यो फेरि कत्रो कत्रो फलेको यो म चाहिँ अचम्म लागिरहेछ, अचम्म।
हजुर हजुर। यो कस्तो हुन्छ भने यहाँ रोप्दा चाहिँ हामीले यो तपाईँको यसमा हामीले मल कतिको हालेको छौँ, एक चाहिँ मलमा पनि भर पर्छ, किनभने अब हामीले खेती चाहिँ गर्ने मल यो गाईबस्तुको मल कमी हाल्यौँ भने फेरि हुँदैन।
हजुर। हजुर। हुँदैन है।
यो कस्तो हुन्छ भने फेरि यसमा चाहिँ तपाईँको युरिया डिएपी पोटासहरू हाल्ने हो भने तपाईँको बोट चाहिँ आउँछ तर मर्छ क्या, ओइलिन्छ बोटहरू ओइलिने, फल्दैन, थोरै फल्छ, ओइलिन्छ कि।
फल्दैन, नफलिकन।
तर यो चाहिँ अर्ग्यानिक भएको कारणले गर्दा गाईबस्तुको मल राम्रो हालेकोले गर्दाखेरि यहाँ हेर्नुहोस् न है, यो यस्तो फल लाग्छ क्या, राम्रो फल लाग्छ।
ए हजुर।
अनि यो हामीले यो सरकारी मल भनौँ न, युरिया डिएपी यस्तै चिज मात्र हाल्यो भने बोट मात्र आउने तर बोटै मर्छ।
सानो सानो छैन त। यसलाई सकेसम्म अर्ग्यानिक बनाऊ।
अर्ग्यानिक चाहिँ राम्रो हो।
जस्तो अर्को एउटा कुरा सोधौँ जस्तो लाग्यो ल मलाई।
हजुर
जस्तो तपाईँको एक रोपनी बराबरी कति जति झ्याङ अट्छ हिसाब गर्नुभयो?
हजुर। यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने एक रोपनी बराबर चाहिँ हामीले कतिको रोपिन्छ, अब ठाउँ अनुसार हुन्छ तपाईँको।
हजुर। काहीँ अल्गो काला होला होइन?
किनभने हजुर कस्तो हुन्छ भने अब पारिलो जग्गामा त्यत्तिकै हामीले डिस्टेन्समा रोप्नुपर्छ, अब सेपिलोमा त्यस्तै फराकिलो रोप्नुपर्छ, किनभने यो धेरै बाक्लो भने पनि फल्दैन, हौसिन्छ, तपाईँको फल पातला लाग्छ क्या, जति नै उयो भए पनि रोपे।
ए ए ए फल्दैन है। ए
तर त्यो ठाउँको अवस्था हेरेर रोपियो भने चाहिँ राम्रो हुन्छ। यो पारिलो जग्गा छ, यहाँ बाक्लो रोप्दा पनि केही फरक परेन, तर सेपिलो जग्गामा चाहिँ तपाईँको बाक्लो रोपियो भने चाहिँ फलै लाग्दैन, पातलो लाग्ने, काहीँ काहीँ कुनै कुनै ठाउँ मात्र लाग्ने त्यस्तो हुन्छ।
हजुर।
अनि
अहिलेको बर्सातले नि अब आजभोलि त पानी पनि राम्रै परिरहेको छ, अस्ति नै पनि छिटै पऱ्यो होइन?
हजुर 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 हजुर।
अहिलेको बर्सातले चाहिँ यसलाई केही असर गरे गरेन?
खुर्सानीलाई त्यस्तो बर्सातले असर गर्दैन,
हजुर।
जति असर गर्ने भनेको हामीले टमाटर अरू खेतीलाई असर गर्ने हो, तर खुर्सानीलाई एकदम राम्रो चाहिँ हुन्छ पानी आइराख्यो भने।
त्यसलाई चाहिँ गर्दैन। ए यसलाई एकदम राम्रो।
जति बर्सात भयो त्यति राम्रो हुन्छ, किनभने यो जमिन भिजेपछि जति पनि मल छ त्यो भिजेर चाहिँ यो खुर्सानीले लिने गर्छ, आफूले अब त्यो तान्ने काम गर्छ।
हजुर। हजुर। ए
त्यो भएको कारणले गर्दा चाहिँ पानी चिसो, यो जमिन चिस्यान भइराख्यो भने चाहिँ तपाईँको हामीले आम्दानी पनि राम्रो लिन सकिन्छ कृषकहरूले।
अहिले कति गोडाइ भइसक्यो? अब यसलाई गोड्नुपर्छ पर्दैन झारहरू?
यो पर्छ। हामीले यो मल्चिङ प्रयोग गरिसकेपछि यो कुलो कुलोको फाँड्दा हुन्छ हामीलाई त्यस्तो।
पर्छ है। ए यो कुलो कुलोको अब।
हजुर, यो फाँड्दा हुन्छ, यो फाँड्ने बेला भएको छ अहिले चाहिँ नभ्याएर भन्नुपर्छ यो चाहिँ।
ए हजुर।
अब अहिले बार बिरुवा लाउने इत्यादि गर्ने, हाम्रो टमाटर टिप्ने सिजन पनि भइरहेछ। अब टमाटर टिप्दा ओर्दा यो खुर्सानीलाई अब यो एक दिन फाँड्दा भइहाल्छ, यो त्यस्तो उयो भएन, यो फेदफेदमा झार खासै छैन, यो अलिअलि त्यस्तो धेर पनि लाग्दैन फाँड्नको लागि।
मल चाहिँ एक रोपनीमा कति जति प्रयोग गर्नुपर्छ खोर्सानीको लागि?
हामीले अहिलेसम्म त्यो रोपनीमा कति जान्छ के जान्छ भनेर चाहिँ उयो गरेको छैन, तर पनि हामीले 2-3 रोपनीमा चाहिँ हामीले मिनिमम पनि एक गाडी हाल्छौँ।
हजुर। ए केबाट?
हामीले ट्र्याक्टरबाट लिन्छौँ, ट्र्याक्टरबाट।
हजुर। एक ट्र्याक्टरमा कति जति जान्छ?
त्यसमा भनेको थोरैको पनि 100 भारी हुन्छ, 100 भारी हुन्छ।
100 भारी है। एक ट्र्याक्टरलाई कति जति पर्छ तपाईँहरूको ठाउँमा किन्नु पर्दा?
हाम्रोमा मल किन्नुपर्दा 10 देखि 12 हजार पर्छ। हामीले फेरि यो हाम्रो ठाउँमा चाहिँ सबैले खेती गर्ने भएकोले यहाँ मल किन्नु पाइँदैन। हामीले करिब करिब यहाँबाट मल लिनुको लागि कमीको पनि 6-7 किलोमिटर टाढो जानुपर्छ, अर्को ठाउँ जानुपर्छ हामीले मल किन्नको लागि।
ए ए ए ए
यो एरियामा चाहिँ पाउँदैन मल, किनभने खेती सबैले गर्छ। हामीले कमीको पनि यो एरियामा 15 देखि 20 ट्र्याक्टर चाहिँ मल खरिद गर्छौँ हामी, फाल्टो ठाउँबाट लिन्छौँ हामी।
यो एरियामा? ए, यहाँ नपुगेर?
यहाँकोले त पुग्दै पुग्दैन, किनभने अब सबै घर कृषक भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आफू आफू सबैले गर्ने भएको कारणले यो एक घर बराबर पनि कमीको पनि 2-3 ट्र्याक्टर, थोरैको पनि 2-3 ट्र्याक्टर लाग्छ मल, ल्याउनै पर्छ, त्यति ल्याउनै पर्छ।
हजुर। त्यति चाहिँ ल्याउनै पर्छ। यो अब अकबरे यसपालि तपाईँले साह्रै धेरै रोप्नु भएको छ होइन?
हजुर हजुर।
अकबरे अनि टमाटरहरू गर्दा जम्मा कति रोपनी भयो तपाईँहरूको?
हाम्रो भनेको जम्मा जम्मै 100 रोपनीदेखि उपर छ।
100 रोपनीभन्दा माथि खेती गर्नुभएको छ।
हजुर।
टमाटरले बजार पायो?
टमाटरले भने जस्तो चाहिँ भएन, भएन।
भएन है।
अहिले कति 700-800ले यहाँदेखि किनबेच भइरहेछ। र पनि हाम्रो हप्तामा भनेको 18-20 गाडी चाहिँ गइरहेछ अहिले।
अहिले पनि एक गाडीमा कति किलो जान्छ?
एक गाडीमा 25 क्विन्टल जाँदो रहेछ।
25 क्विन्टलको कति पर्यो?
25 क्विन्टल भनेको एक गाडीको थोरैको पनि 60,000 एक गाडीको।
60,000। कति गाडी पठाउनुहुन्छ अरे?
हजुर। 15-20 गाडी जान्छ हाम्रो अहिले टमाटरै मात्र।
भनेपछि एक लटमा
कति 20 भने 10, 7, 8, 10 लाखको।
ए 60,000 भन्नुभयो नि, 15 छक्का 90 8-9 लाखको पुग्छ।
हजुर हजुर हजुर, त्यति चाहिँ हुन्छ।
भनेपछि मैले तपाईँलाई जोड्न खोजेको नि यो अब अकबरे होइन, तपाईँसँग अब यसो प्लट त तपाईँहरूको 4-5 वटै छ, त्यो हुँदाखेरि पछि अकबरे चाहिँ मध्ये उत्पादन हुन थालेपछि बजार नपाइएला भन्ने डर छ कि छैन?
हजुर हजुर। हो छ, त्यो त हुन्छ, डर त हुन्छ नै, किनभने हाम्रो भनेको सुरु सुरु फर्स्ट सुरुमै निकाल्दा चाहिँ भाउ एकदम राम्रो पाउँछ। किनभने अब अस्ति सुरु सुरुमा निक्लिँदा अब 1-2 किलो निक्लिँदा त 1000सम्म थियो यहाँनिर, 1000सम्म थियो।
1000सम्म थियो है। हजुर।
अहिले घटेर 300 चाहिँ 350को हाराहारीमा आएको छ। हेर्नु न कति कति फरक छ, कति अन्तर छ।
आजभोलि चाहिँ
त्यो तरिकाले हाम्रो एक रेसियोमा दरेट चाहिँ 500 मात्र बसिदिनु भने कोही मान्छे पनि विदेश जाँदैन क्या यो ठाउँमा, त्यस्तो राम्रो छ।
त्यस्तो राम्रो छ।
फेरि जग्गा जमिन पनि एकदम राम्रो छ कि कस्तो भने यो ठाउँमा चाहिँ अब पारिलो जग्गा छ। मैले अस्ति पनि जोडेको थिएँ होला, यो भनेको चाहिँ तपाईँको अब नामसालिङ भनेको चाहिँ सूर्यको पहिलो किरण झुल्किनु बित्तिकै आइपुग्ने ठाउँ हो क्या यो।
हजुर। हजुर। ए नाम ए यो ठाउँ ए
हजुर हजुर। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ जे हुन्छ उता तपाईँको अब हाम्रो कागती भयो, नास्पाती भयो, यो चिजहरू बाह्रै मास हुन्छ। वर्षमा दुई सिजन हुन्छ, दुई सिजन हुन्छ।
वर्षमा
तर हाम्रोमा एकपल्ट कस्तो पनि भएको थियो भने सुन्तलाहरू पनि दुई सिजन फलेको थियो। एक हुन त अब कस्तो छ भने माथि लेकमा भएको अङ्गुर, यो तपाईँको किवी अनि माथिको धुप्पी सल्लाह सबै गुराँस सुद्धा फुल्छ यहाँ, तर तराईमा हुने नरिवल सुपारी शुद्ध हुन्छ यहाँ, त्यस्तो ठाउँ हो क्या यो।
यहाँ साँच्चै मजाको ठाउँ रहेछ है।
हजुर।
सिँचाइ चाहिँ कस्तो छ? अलिक समस्या होला यता?
सिँचाइ त समस्या छ, किनभने यो हाम्रो यो मसिनो खोल्चा खोल्ची छ, हामीले पर्सनली रूपमा पाइप हालेका छौँ ठाउँ ठाउँमा, त्यसरी पाइप टाँगेर चाहिँ हामीले सिँचाइ गर्ने गरेका छौँ, काम चलाउ सिँचाइ।
समस्या छ है। ए काम चलाउ सिँचाइ।
अब यसलाई चाहिँ मैले चाहिँ के भनिरहेको छु भने यसपालिबाट चाहिँ एक किसिमका हाम्रो पहल गरेर चाहिँ ठाउँ ठाउँमा अब ट्याङ्की नबनाए पनि त्यो प्लास्टिक पोखरी लिएर चाहिँ बनाएर चाहिँ सिँचाइ गर्नुपर्छ भनेर एक खालको त्यो कन्सेप्ट बनाइरहेको छौँ। त्यसो गर्दा चाहिँ हामीले त्यो प्लास्टिक पोखरीमा चाहिँ एउटा प्लास्टिक पोखरीमा चाहिँ 25-30 हजार लिटर चाहिँ जमाउन सकियो भने त्यसले चाहिँ पर्याप्त मात्रामा पुग्छ कि भन्दा पनि स्प्रिङ्कलहरू यो इत्यादि गर्नु त पुग्दैन। र पनि हामीलाई कि खेती गर्नु एक यो एउटा जग एउटा प्लटलाई त्यो एउटाले पुग्यो भने अर्को प्लटलाई त्यसरी गरेर बनाउने भन्ने हाम्रो प्लान छ क्या यसपालिबाट।
यसपालि चाहिँ ए
हजुर। तर अब यसलाई चाहिँ आर्थिक स्रोत चाहिँ अब कसरी जुटाउने त्यो चाहिँ समस्या हुन्छ।
होइन, अनि पालिका छ नि त छेउमै, माग गर्नु भएन?
र यस्तो छ, पालिकासित पनि अहिले त्यो हाम्रो सहकार्य चाहिँ भइरहेछ, हाम्रो कृषि शाखासित पनि भइरहेछ। र एक खालको मैले अब हामी पनि अहिले कस्तो छौँ भने त्यस्तो वैधानिक भएर लागेको पनि छैन। र यसको लागि चाहिँ मैले लगभग लगभग विधि विधानहरू चाहिँ अब सबै तयार गरिसकेको छु।
ए भनेपछि दर्ता प्रक्रियामा हुनुहुन्छ अहिले?
दर्ता प्रक्रियामा छौँ हामी अहिले भनेको 15-20 घरकै हाम्रो समूह एउटा मैले खडा गरिरहेको छु।
ए हजुर।
अनि त्यसलाई चाहिँ हामीले प्रक्रियामा लगिरहेछौँ। अब यो लगेपछि चाहिँ हामी विधिगत प्रक्रियामा गएर चाहिँ माथि सबै माग गर्नेछौँ र एक खालको उयो हामीलाई त्यो आवश्यकता पनि परिपूर्ति गरिदिनुहुन्छ भन्ने हजुर
आशा पनि छ है। यसपालि यो अकबरेमा नि कति जति चाहिँ लगानी भइसक्यो
हजुर हजुर। हाम्रो सबै गरी कति जस्तो भने यो 3-4वटा प्लट गरी हाम्रो 3 लाख 4 लाख जस्तोकै हाम्रो लगानी भएको छ।
यसपालि?
हजुर, यसपालि
कतिको बेचिएला?
बेच्नु चाहिँ अब हामीले अपेक्षा चाहिँ अब त्यही 15-20 लाख जस्तोको हामीले अपेक्षा चाहिँ गरे हो होइन। तर अब यही खालको भाउको गिरावट जाने हो भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रै हुन्छ।
भनेपछि यसपालि ठ्याक्कै नाफा कति आउँछ होला म सोधेको
नाफा त त्यही हो, अब सबै गरी त्यही 6-7 लाख जस्तो चाहिँ हुन्छ होला अकबरेबाट।
अकबरेमा?
किनभने अहिले यसको भाउ बिक्रीहरूमा एकदम गिरावट आइरहेछ, त्यो भएको कारणले गर्दा गिरावट नहुनु भने चाहिँ हाम्रो राम्रै हुन्थ्यो।
हजुर। ए जस्तो यो विशेष गरी नि अकबरेमा जस्तो अन्यत्र अब तपाईँ त एकदम अब यो सबैतिर बुझेरै पक्कै कृषिमा लाग्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि अकबरेमा चाहिँ ठ्याक्कै लाग्ने रोग चाहिँ के के थाहा पाउनु भएको छ अन्त चाहिँ
योभन्दा अघिल्लो साल चाहिँ कस्तो थियो भने यो अकबरेमा चाहिँ तपाईँको सबैभन्दा अत्याधिक धेरै रोग लागेको भनेको डडुवा र स्याङ्रे।
डढुवा त्यो हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
यो अहिले चाहिँ त्यो डडुवा चाहिँ यहाँ देखा परेको छैन।
हजुर
हाम्रो त्यो तल एउटा बगानमा चाहिँ थोरै पुरानो बोटमा चाहिँ देखिएको थियो, अरू ठाउँमा चाहिँ अहिले छैन।
हजुर।
हामीले त्यो पुरानो बोटहरूलाई चाहिँ अहिले हामीले युजमा उयो गरेको छैन, सबै बोटहरू फाँडी पठाइयो किनभने हजुर सबै उयो गरिसकियो।
ए निकालेर फ्यालिदिनु भयो? हजुर।
अनि अहिले चाहिँ यो बोटहरूमा चाहिँ नर बोटहरूमा चाहिँ कुनै पनि त्यस्तो डडुवाहरू देखिएको छैन अहिले।
हजुर।
अनि यो एउटा भनेको पात खुम्चिनेहरू भइहाल्यो। यो हामीले विज्ञहरूसित सोद्धा चाहिँ कस्तो भने यो पात खुम्चेको चाहिँ यो जति खुम्च्यो खुम्च्यो, अब यसको चाहिँ रोकथाम छैन, अब त्यसले कतिको आम्दानी दिन्छ त्यति नै हो भन्ने खालको कुरा बुझ्यो।
हजुर।
तर पनि हामीले चाहिँ अघि पनि एक खालको जोडेकै थिएँ मैले, यो हामीले घरायसी औषधि उपचार गर्छौँ हामी, त्यसलाई दुधहरू हान्ने काम गर्छौँ।
यो यसमा नि यो बोटमा यसो म हेर्दैछु कि प्राय प्राय सबै बोटमा फलेको छ।
हजुर हजुर
अब यसमा चाहिँ फेरि यो यसो हेरेको आँखला कतै खाली नै छैन। यो बोट यदि स्वस्थ भइदियो होइन, स्वास्थ्य बोट भएर यत्तिकै फल्दै गयो भने यो बोटले चाहिँ एउटा बोटले कति जति नाफा दिन्छ होला, कति जति फल दिन्छ होला नाफा भनेछु मैले
हजुर हजुर। यसले फल तपाईँको मजाले स्वस्थ बोट भयो भने यसले 8-10 केजी फल्छ एउटा बोटले।
यसमा?
तपाईँको यो अब यसलाई पकाइयो भने चाहिँ अलिक टाइम लाग्छ। अब यो हरियो टिप्दै जाँदा चाहिँ तलको जति टिप्दै गयो माथिको त्यति फल्दै जान्छ क्या। यो हरियो टिप्छौँ अहिले चाहिँ।
ए तपाईँहरू हरियो टिप्नुहुन्छ?
अब अहिले चाहिँ हरियो जान्छ प्रायः जस्तो।
ए डिमान्ड त्यही छ।
हजुर, यो अहिलेको तपाईँको अकबरे भन्ने चिज यो खोर्सानी चाहिँ हाम्रो चाहिँ प्रायः जस्तो सबै इन्डिया जाने हो,
ए यो इन्डिया जाँदैछ?
इन्डिया जान्छ यो सबै।
ए
हाम्रो यो तपाईँको यो तल झापा, इलाम, फिकलले त हाम्रो धान्नै सक्दैन नि यो, किनभने सबै इन्डियाको बजारले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ मजाले यो हरियो खोर्सानी पनि राम्रो जान्छ क्या।
हजुर। ए ए ए
यो चाहिँ प्रायः जस्तो सबै हजुर सबै उताबाट माग हुन्छ।
ए प्रायः यतिकै उताबाट माग हुन्छ। यसो खोर्सानी यहाँ तपाईँसँग लिन आउने व्यापारी पनि छक्क पर्नुहुन्छ होला यो खोर्सानीको साइज देखेर, कत्रो कत्रो हो भनेर।
यो साइज देखेर त तपाईँको यो ठुलो साइज छ क्या यो, किनभने यो व्यवस्थितसँगले खेती गरियो भने राम्रै हुन्छ क्या। हामीले चाहिँ फल सानो भयो फल सानो भयो भनिन्छ, तर यो फल सानो हुनुमा चाहिँ हामीले यसलाई चाकरी गरेको, यसलाई चाहिँ मलजल लगायत यसलाई चाहिँ अब स्याहार सुसार कसरी गर्ने त्यही अनुसारको फल लाग्छ क्या यो चाहिँ।
त्यही त, यो एकदम राम्रो राम्रो फल देखेँ है।
हजुर
यो जस्तो चिचिला जब सुरु भयो नि त्यति बेला चाहिँ यो चिचिला झर्ने ओर्ने समस्या चाहिँ हुँदो रहेछ कि रहन्छ?
हजुर हुन्छ त्यो।
त्यसलाई अड्याउनु चाहिँ के हाल्नुभयो?
त्यसलाई अडाउनु चाहिँ हामी अब विषादी भिटामिनहरू नै युज गर्छौँ हामी, किनभने त्यो हान्नै पर्ने हुन्छ क्या यो। अब त्यसलाई त हुन त अब यो पात खुम्चिने इत्यादि गर्दा त दुधहरू पनि हान्नु भन्छ, त्यो पनि हानिन्छ। तर पनि हामीले थोरै थोरै चाहिँ अरू विषादी पनि गरिन्छ।
हजुर,
प्रायः जस्तो सबै अर्ग्यानिकै छ हाम्रो, सबै अर्ग्यानिकै छ।
प्रायः सबै अर्ग्यानिकै छ है।
अहिलेसम्म हामीले चाहिँ अकबरे खोर्सानी खेती गर्दा चाहिँ एकदम राम्रो भइरहेको छ।
हजुर।
किनभने अब हाम्रो नेपाल देशमा चाहिँ अब धेरै ठाउँमा यो अकबरे खोर्सानीहरू उत्पादन भइरहेछ।
हजुर।
उहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ त्यो हामीलाई चाहिँ अब खासै युट्युबमा चाहिँ हेरिरहेको हो होइन, र पनि कुन तरिकाले कसरी रोप्नुहुन्छ उहाँहरूसित चाहिँ अब हामीसित कुनै सहकार्य कुनै कन्ट्याक्ट छैन।
हजुर
तर हामीले गर्दा चाहिँ अब यो तरिकाको के हेर्नुहोस् न, यो तरिकाको फलिरहेछ।
हजुर।
अनि यो चाहिँ अब हामीले गर्दा चाहिँ एकदम राम्रो भइरहेछ। अब उहाँहरूसित पनि कुन तरिकाले कसरी रोप्दा चाहिँ उहाँहरूको योभन्दा राम्रो छ कि अरू कृषकहरू, उहाँहरूले पनि हामीलाई चाहिँ जाने अनुसारको होइन राय सल्लाह सुझाव चाहिँ दिनु होला भन्न चाहन्छु म चाहिँ अहिले चाहिँ।
यसमा नि निश्चल, यो कतिपय ठाउँमा चाहिँ रोपिसकेपछि कति दिन पछाडि त्यो टुप्पाहरू चुड्ने ओर्ने के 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 पनि गर्नुहुन्छ, तपाईँले गर्नुभयो कि गर्नु भएन?
हजुर, हो, यो हामीले पनि चुडेको एकपल्ट त्यो रोपेपछि हाम्रो जे होस् 1 फुट 1.5 फुट, 1 फुट भएपछि चाहिँ हामी यसको टुप्पा चुड्छौँ।
चुड्नुभयो? कतिपटक चुड्नु पर्यो यसलाई? ए
किनभने टुप्पा चुडेपछि चाहिँ हेर्नुहोस् त, यो टुप्पा चुडेको यो भनेको हाँगा यसरी आउँछ कि हाँगा जति धेरै आयो फल त्यति नै त्यति ज्यादा दिन्छ।
त्यसरी भनेपछि यसपालि अकबरेले निराश बनाउला जस्तो छैन।
निराश त बनाउँदैन, पहिलाको भाउ बिक्रीहरू चाहिँ अब अलिकति त चिन्ताजनकै छ भन्नुपर्छ। किनभने पहिला अब 400 500 600ले बेचिरहेको, अहिले भनेको चाहिँ 200 250 300 जस्तोमा झर्दाखेरि त अब कृषक त उत्पादन गरिरहेको चिजको फल चाहिँ अब भाउ बिक्री घट्दा चाहिँ हाम्रो चाहिँ चिन्ता त लिनै पर्ने हुन्छ।
हजुर हजुर, घाटा नै चाहिँ छैन।
घाटा चाहिँ छैन, घाटै चाहिँ छैन।
अब ठिक छ, यो अकबरे कतिसम्म चाहिँ फल्छ? अब यो कहिलेसम्म फल्छ? कति महिना फल दिन्छ यसले?
यो त तपाईँको कति भने अहिले उत्पादन साउन भनेपछि 6 महिनासम्म उयो उत्पादन हुन्छ यसको।
6 महिनासम्म चाहिँ यसले मजाले उत्पादन दिन्छ।
6 महिनासम्म मजाले हुन्छ 6 महिना चाहिँ।
ए तपाईँहरूको टमाटर चाहिँ टिपाई लगभग भइसक्यो? कति टिपाई भइसक्यो?
यो भनेको तपाईँको 7-8 टिपाई भइसकिसकेको छ।
8 टिपाई।
हजुर,
र पनि पुरै पाकेर चाहिँ पहेँलै छ त सबै।
यो चाहिँ अब भोलि टिप्ने हो, यो चाहिँ भोलि टिपेर पठाउने हो यो
अब यो कहिलेसम्म फल्छ यहाँ?
टमाटर।
हजुर,
अब टमाटर त धेरै हुँदैन, यो 2-3 टिपाइमा लगभग लगभग सिद्धिन्छ टमाटर चाहिँ।
सिद्धिन्छ है। एउटा बोटले कति जति फल दियो यसपालि टमाटरले?
यसपालि एउटा बोटले त्यो 10 केजी 10-12 केजी जस्तो दियो हो एक बोट बराबर।
त्यत्रो दियो है
हजुर, त्यति त दिन्छ टमाटरले, मजाले दिन्छ त्यति त।
मजाले।
बोट निरोगी हुनु पर्यो, त्यति त फल दिन्छ।
अहिले नि मैले तपाईँलाई ठ्याक्कै सोधेको, टमाटर र खोर्सानीले यसपालि कति भित्र्याउनुहुन्छ तपाईँहरूले?
हजुर, हामीले सोचे जस्तो भएन। टमाटर चाहिँ अलिकति हाम्रो यो रोगले, यो फङ्गिसाइड भन्छ, यो रोगले चाहिँ थोरै लग्यो, हाम्रो बिगार्यो।
हजुर
यो फलहरू कुहिने, बोट कुहिने भएर हाम्रो जे होस् हामीले 40,000 जति रोपेकोमा चाहिँ तपाईँको 10-15 हजार चाहिँ बिग्रियो।
हजुर, बिग्रियो नि है।
जति हामीले सोचेको थियौँ यसको आम्दान चाहिँ त्यो लक्ष्यसम्म चाहिँ पुग्न सकिएन, हामी सकिएन।
सकेन है। लगभग ओभरअल तपाईँहरूको त वार्षिक हिसाब हुन्छ होला होइन?
हजुर, हो, हजुर हजुर हजुर
अकबरे र टमाटरले यसपालि बिग्रिँदा पनि कति जति चाहिँ भित्र्याउँछ होला
हजुर। अकबरे र टमाटरले यो हुँदा सबै जोड्दाखेरि 35-40 लाख त भित्राउँछ।
यसपालि?
हजुर, हाम्रो त्यो नबिग्रिनु भयो भने जति पनि मैले 70 लाख भनेको थिएँ नि, त्योभन्दा ओभरै हुन्थ्यो, उपरै हुन्थ्यो।
नबिग्रेको थियो भने,
नबिग्रेको थियो भने लगभग हामीले चाहिँ थोरै सोचेको थियो 1 करोड जति चाहिँ भित्रिन्छ भनेर सोचेको थियौँ क्या थोरैकोमा।
तर यसपालि अलि भएन।
हाम्रो यो टमाटरमा धेरै ठुलो रोग लाग्यो क्या हामीलाई। फङ्गिसाइड पानी जब धेर हुन्छ तब भएर डढ्यो, बिग्रियो, फल बिग्रियो क्या मेन भनेको।
हजुर। ए
यहाँ अब कस्तो भने यो त किरा लागेर भयो होइन, यस्तो कुहिने क्या, यहाँ हेर्नु न, यस्तो यस्तो क्या, यो कुहिने क्या, फ्यात्तै कुहिने।
ए
यस्तो चाहिँ हामीले लगभग लगभग 15-20 गाडी जस्तो चाहिँ फाल्नु पऱ्यो क्या। यस्तो ठ्याक्कै भनेको यो किसिमले क्या सबै कुहिएको चाहिँ, यो किसिमले फल चाहिँ सबै कुहिएर चाहिँ हामीले धेरै मात्रामा चाहिँ हाम्रो 15-20 हजार बोट चाहिँ यो भएर नष्ट भयो क्या हाम्रो।
खास चाहिँ के भएर रहेछ त यो फङ्गिसाइडले नै कुहिएछ?
यो फङ्गिसाइडै भन्यो हामीले बुझ्दा चाहिँ हामीले फङ्गिसाइडको लिएर औषधि विषादी पनि युज गऱ्यौँ त थोरै मात्रामा पनि कन्ट्रोल भयो। तर जब यो रोग लागिसकेपछि चाहिँ प्रायः जस्तो नअडिँदो रहेछ, फलहरू अडिँदैन रहेछ, सबै सकेर नै जाँदो रहेछ सखाप।
अडिएन है।
हामीले जे होस् यो फेदको 2-3 स्टेप चाहिँ टिप्न पाइएन, यो माथिको चाहिँ त्यो सुरुकै जुन चाहिँ ठुल्ठुलो फल हुन्छ त्यो टिप्न पाइएन हामीले।
सुरुकै? ए हजुर,
अनि त्यो भएको कारणले यो पानीको कारणले पनि धेरै यस्तो भएको हो, यस्तो समस्या आएको हो भन्यो हामीले ज्ञान केन्द्रतिर पनि बुझ्यौँ। यस्तो उयो यसको खासै नहुँदो रहेछ, नलाग्नु दिनु चाहिँ राम्रो रहेछ, लागिसकेपछि चाहिँ खासै हुँदैन नै रहेछ, त्यस्तो छ।
निराकरण नहुँदो रहेछ त्यसको? ए हुँदो रहन्छ है। हजुर, सिद्धियो। हुन्छ, अब तपाईँसँग धेरै मिठो कुराकानी गरियो है।
हजुर हजुर
तपाईँसँगको भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि अब धेरैजना हाम्रो दर्शक श्रोताहरूलाई होइन तपाईँसँग चाहिँ नेपालमै पनि यो चाहिँ अकबरे खोर्सानी अनि साथै तपाईँहरूले उत्पादन गरेको बिँहरू होइन अब खरिद गर्न मन लाग्ला अथवा तपाईँहरूसँग चाहिँ चाहियो भने तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
हजुर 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 हजुर। हुन्छ, मेरो सम्पर्क नम्बर चाहिँ 9824987322। अनि अब त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
यो मलाई सम्पर्क गरिसकेपछि चाहिँ तपाईँहरूले कति के चाहिन्छ त्यो भनिदिँदा चाहिँ हामीले चाहिँ सबैसित सल्लाह गरेर सहकार्य गरेर चाहिँ हामी पठाउने काम गर्छौँ।
हजुर, हुन्छ। अब जाँदा जाँदै अन्तिममा केही भन्नु छ?
मेरो चाहिँ अब के भन्नु त्यस्तो भन्ने उयो चाहिँ छैन, अब छन् चाहिँ, तरै पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो जति पनि कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, किसान दाजुभाइहरू, उहाँहरूलाई चाहिँ हामीले नेपालमा केही गर्न सकिन्छ र यहाँ चाहिँ केही हामीले कृषि क्षेत्रमा उत्पादन गरेर चाहिँ हामीले यहाँ चाहिँ जीविकोपार्जन पनि गर्न सकिन्छ। तर अलिकति चाहिँ त्यही हो, हामीलाई समस्या भनेको चाहिँ मैले बारम्बार भन्दै आएको चाहिँ के छ भने हाम्रो चाहिँ यो बजारीकरण चाहिँ अलिकति भएन, व्यवस्थापन भएन। किनभने अहिले यो कृषि क्षेत्रमा जति पनि सबै लाग्नु भएको छ उहाँहरू पनि निराशजनकै हुनुहुन्छ क्या।
हजुर
किनभने अब भने जस्तो अब सरकारले चाहिँ यसलाई चाहिँ आर्थिक सहयोगहरू लगायतका पाटोहरू जति पनि छ उहाँहरूले चाहिँ नेपाललाई चाहिँ अब तपाईँको कति 80% कृषिमा आबद्ध हुनुहुन्छ भनेको छ होइन। अब कृषिमा त सबै हुनुहुन्छ, तर यसरी व्यावसायिक भएर लाग्ने चाहिँ थोरै मात्र होला।
हजुर,
अनि यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ कसरी चाहिँ किसानहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्न सकिन्छ त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो क्या हाम्रो यो नेपाल सरकारको भनौँ न।
हुन्छ, समय दिनुभयो है, एकदमै तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर
र एकदम तपाईँको चाहिँ अब कार्य सफलता साथै चाहिँ व्यावसायिक सफलताको पनि तपाईँलाई धेरै शुभकामना है।
हजुर, हजुरलाई पनि हुन्छ, धन्यवाद। तपाईँलाई पनि यहाँ आएर हाम्रो यो कृषिमा आबद्ध भएको दाजुभाइहरू हुनुहुन्छ, मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूको यो खेती यो गरेको तपाईँले भिडियो राखेर जति प्रोत्साहन दिनुभएको छ, यो चाहिँ अरू कृषकहरूले पनि यसरी नै गर्नुहोला। किनभने नेपालमा गर्दा चाहिँ नहुने चाहिँ केही पनि छैन, गर्दा हुन्छ। हामी विदेशमा गएर हामी अरूको टोयलेट पुछ्ने, झाडु पोछा लगाउँछौँ होइन, तर त्यो परिश्रम चाहिँ यहीँ गरियो भने चाहिँ नेपालमा केही गर्न सकिन्छ भन्ने म मेरो शब्द चाहिँ यति नै भन्छु। र राय सल्लाह सुझाव पनि म यही नै दिन चाहन्छु। किन हो भने म चाहिँ कृषक भएको हैसियतले गर्दाखेरि।
विदेश चाहिँ कता बस्नुभयो?
म मलेसिया बसेँ 3 साल।
3 वर्ष मलेसिया बस्नुभयो,
हजुर, मलेसिया बस्यो, काम गरियो। त्यहाँको काम गराइ हेर्दा र त्यहाँको खटाइ, अहोरात्र खटाइ हेर्दाखेरि चाहिँ नेपालमा नै 2-3 घन्टा काम गऱ्यो भने चाहिँ मजाले यसरी कृषि क्षेत्रमा ध्यान दियो भने त्यहाँको भन्दा आम्दानी चाहिँ धेरै राम्रो हुन्छ, यहाँ राम्रो हुन्छ।
यहाँ राम्रो छ है। साथीभाइको प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो अब खेती गरौँ हौ भन्दा के भने सुरुमा?
उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, ए नेपालमा के गर्नु हो, नेपालमा हामी उत्पादन गरिन्छ, काहीँ अब बिक्री गर्ने बजारीकरण छैन, काहीँ अब किनबेच गर्ने छैन, वास्तै उहाँहरूको राय सल्लाह थियो। हामीले त्यसपछि हामीले बिस्तारै बिस्तारै सुरु गर्दा चाहिँ अहिले आएर चाहिँ सबै यसमा नै सबैलाई चाहिँ आम्दामको स्रोत भएको कारणले गर्दाखेरि अहिले यो ठाउँमा चाहिँ तपाईँको कसैलाई पनि त्यस्तो आर्थिक अभाव चाहिँ भएको छैन जस्तो लाग्छ मलाई।
यसो बुझ्दै जाँदा नि जिन्दगी के रहेछ हौ, के बुझियो?
जिन्दगी भनेको त मैले बुझेको चाहिँ अब जिन्दगी भनेको चाहिँ एक खालको अब यो चाहिँ दुःख नै जस्तो लाग्छ, परिश्रमै जस्तो लाग्छ। किनभने
परिश्रम नै हो है। के लिएर आउनुभयो आमा? खाजा ल्याउनु भयो?
आज खेताला हुनुहुन्छ त्यो भएर त्यही हो।
ए ल,
अब जिन्दगी भनेको चाहिँ हामीले अब परिश्रम गर्नै पर्यो, खेती किसान गर्नै पर्यो, अब नगरिकन हुँदैन। त्यही हो, आफूलाई व्यस्त राख्नुपर्छ जिन्दगी भनेको चाहिँ। हामीले जिन्दगीमा चाहिँ अब जिन्दगी व्यस्त बनाइएन भने चाहिँ हामीलाई रोग पनि लाग्छ क्या अत्याधिक।
हजुर
मान्छेलाई इत्यादि रोगहरू लाग्ने भनेकै तपाईँको यो पसिना नबगाएर हो कि।
हो नि, एकदमै एकदमै।
अब काम कुरो गरेर चाहिँ हामी एक्सर्साइज पनि हुन्छ कि, हामी यो कामहरू गर्दाखेरि एक्सर्साइज हुन्छ, शरीरहरू एकदम फिट हुन्छ। त्यो भएको कारणले पसिना बगेपछि त अलिकति हाम्रो शरीरलाई रोग पनि लाग्दैन क्या।
हजुर, जे होस् सबै खटौँ।
हजुर, सबै खट्नै पर्छ, पसिना बगाउनै पर्छ। नेपालमा गऱ्यो भने जे हुन्छ र गर्नुपर्छ र यसलाई चाहिँ थोरै व्यवस्थापन गर्ने काम चाहिँ सरकारको।